नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सर्वप्रथम यस निजगढ नगरपालिकाको चौथो ऐतिहासिक नगरसभा आभा 2076-77 को नीति तथा कार्यक्रम अधिवेशनमा पाल्नुहुने सम्पूर्ण सदस्य महानुभाव, सञ्चारकर्मी, सुरक्षाकर्मी एवं कर्मचारीहरूप्रति हार्दिक स्वागत गर्दछु। हामी प्रथम, दोस्रो, तेस्रो नगर अधिवेशनले स्वीकृति गरेको मार्गनिर्देशन अनुसार विभिन्न गतिविधिहरूको कार्यान्वयनमा आफ्नो स्रोत साधन एवं जनशक्तिलाई परिचालन गरी नगरवासीहरूमा अधिकतम लाभ पुर्याउने अभियानमा लागिरहेका छौँ। यहाँसम्म आइपुग्दा हामी जनप्रतिनिधि र अन्य कर्मचारी वर्गहरूबाट जुन सकारात्मक सहभागिताका साथ लागिपरेका छौँ, त्यसले एक सकारात्मक परिणाम आएको छ। त्यसबाट हामी प्रगतिको बाटोमा पाइला चाल्दैछौँ र भोलिका दिनमा पनि सम्पूर्ण सहयात्री मित्रहरूबाट यही सहयोगको अपेक्षा गरेको छु। सीमित स्रोत साधन, न्यून जनशक्ति जस्ता कठिनाइहरूको सामना गर्दै आज हामी जुन अवस्थासम्म आइपुगेका छौँ, त्यो नै हाम्रो सफलताको सुरुवात हो। आउने दिनहरूमा यस्ता किसिमको चुनौतीको सामना गर्न हाम्रो यही सकारात्मक सहभागितामा साझेदारी गर्दै अघि बढ्नका लागि सम्पूर्ण सहयात्रीहरूलाई हार्दिक अपिल गर्दछु। सङ्गठन नै सफलताको सूत्र हो भन्ने मूल मन्त्रका साथ हामी अगाडि बढ्न सकेमा लक्ष्य प्राप्तिमा पुग्न सहज हुने विश्वासका साथ अगाडि बढौँ। यसैबाट हामीले सम्पूर्ण नगरवासीहरूको आकाङ्क्षा पुरा गर्न सक्नेछौँ। लोकतन्त्रमा हामी जनप्रतिनिधिले आफूलाई शासकको रूपमा नभई सेवकको रूपमा सेवाग्राहीलाई सेवा दिन दत्तचित्त भएर लागि पर्ने हो भने जनादेश अनुरूप कार्य गर्न सफल हुन्छौँ भन्ने विश्वास लिएको छु। फास्ट्याग दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र स्मार्ट सिटी जस्तो राष्ट्रिय गौरवको आयोजनाको सङ्गम स्थलको रूपमा परिचित निजगढ नगरको जनप्रतिनिधि भएर यी सबै आयोजनाहरूलाई सफल गर्न लागि पर्न पाउनु हाम्रो एउटा महत्त्वपूर्ण अवसर हो। तथापि भौगोलिक, सामाजिक र आर्थिक विकासमा जुन फड्को मार्नुपर्नेछ त्यो हाम्रो लागि एउटा चुनौती पनि छ। हरेक चुनौतीको सामना गर्दै दृढ सङ्कल्पका साथ अघि बढ्न सम्पूर्ण तहबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछु। यस्तै गरिबी र बेरोजगारीलाई मध्यनजर गरेर सिपमूलक तालिमहरूलाई विशेष प्राथमिकता दिएका छौँ र औद्योगिक ग्राम स्थापना गरी लगानीकर्तालाई आकर्षित गरी उद्योगहरू भित्र्याएर बेरोजगारी समस्या समाधान गर्न हामी लागिरहेका छौँ। यी समस्याहरूको समाधान गर्न हामी एक आपसमा समझदारी, सहमति, सहकार्यका साथ अघि बढ्नुपर्छ भन्नेमा कसैको पनि दुईमत नहुन सक्छ। पक्कै पनि त्यसले रोजगारीको क्षेत्रमा एउटा नयाँ आयाम ल्याउने विश्वास गरेका छौँ। नगरभित्र रहेका सम्पूर्ण समस्याहरूलाई एउटा चुनौतीका रूपमा लिएर आपसी समझदारी, सहकार्य र सहमतिका साथ आधारमा समाधान गर्न सम्पूर्ण सदस्यहरूमा हार्दिक अपिल गर्दछु र हामीसँग चुनौतीसँगै सम्भावनाहरू पनि प्रशस्त रूपमा छन्। चुनौतीको सामना गर्ने अनि सम्भावनाको सही पहिचान गरी अगाडि बढ्न सकेमा जनादेश अनुसारको लक्ष्य प्राप्तिमा हामी सफल हुनेछौँ भन्ने पूर्ण विश्वासका साथ अगाडि बढ्दै निजगढ नगरलाई नमुना नगरको रूपमा स्थापना गर्न सम्पूर्ण सदस्यहरूको उल्लेख्य भूमिका रहने विश्वस्त छु। साथै यस नगरलाई नमुना नगरको रूपमा योजनाबद्ध ढङ्गबाट अघि बढाउन हामी सबैको योगदान रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै यस निजगढ नगरपालिकाको चौथो नगरसभाको नीति तथा कार्यक्रम अधिवेशन भव्य, सभ्य अनि मर्यादित ढङ्गबाट सम्पन्न हुने आशा व्यक्त गर्दै यस नगरसभा सुचारू भएको घोषणा गर्दछु।
चौथो नगरसभा सभा अध्यक्ष, यहाँ उपस्थित नगरसभा सदस्यज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट अभिवादन व्यक्त गर्दछु। आजको यस 76-77 आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। निजगढ नगरपालिका नगर उपप्रमुखको हैसियतले नगरसभाको बैठकमा आगामी आर्थिक वर्ष 76-77 को बजेट प्रस्तुत गरिरहँदा गौरवको महसुस गरिरहेको छु। यस महत्त्वपूर्ण अवसरमा मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगसम्म ल्याउने क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरू तथा राष्ट्रप्रति समर्पित दिवंगत आदरणीय नेताहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै न्यायपूर्ण नगर निर्माण र समृद्धको मार्गमा रहेका महानगरवासी र राजनीतिक नेतृत्वप्रति सम्मान प्रकट गर्दछु। दोस्रो नगरसभाबाट पास गरेका कार्यक्रमहरू सम्पन्न भइसकेका छन् भने कतिपय नगरका दीर्घकालीन हितमा रहेका योजना कार्यान्वयनको चरणमा रहनुका साथै ती योजनाहरू यस वर्ष निरन्तरतामा रहने जानकारी गराउँछु। बजेट तर्जुमा गर्ने सम्बन्धका क्रममा टोल र बस्ती स्तर हुँदै ओडाबाट आयोजनाहरू सङ्कलन नगरिएको र ओडाको बैठकबाट प्राथमिकीकरण गरी आयोजनालाई ओडा बजेट तर्जुमा समिति मार्फत आवश्यक संशोधनसहित कार्यपालिकाबाट अगाडि बढाइएको हो। यो प्रक्रिया बजेट तर्जुमा गरिरहँदा साँच्ची नै योजना तथा कार्यक्रम नगरवासीका आवश्यकता अनुसार छनौट भई प्राथमिकता निर्धारण भएको र नगरवासीले परिवर्तनको साथै प्रजातान्त्रिक प्रक्रियाको अनुभूति गरेका छन् भन्ने विश्वास लागेको छ। सभा अध्यक्ष महोदय, एउटा सभ्य व्यवस्थित सहर निर्माण गर्नका लागि दीर्घकालीन सोच आवश्यक हुन्छ। निजगढ नगरको दीर्घकालीन सोच शिक्षा, स्वास्थ्य, पर्यटन, व्यापारिक पूर्वाधार, खानेपानी, सिँचाइ, बहुसांस्कृतिक आवासीय मौलिकतामा आधारित सभ्य समृद्ध सहितको स्मार्ट सहर कायम गर्नुपर्ने महसुस गर्दै यो नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्दा नगरपालिकाको दीर्घकालीन सोचलाई आत्मसात गरिएको छ। हाल शिक्षा र स्वास्थ्यको जिम्मेवारी समेत स्थानीय तहमा नै आएकोले गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवालाई विशेष जोड दिने खालका नीति तथा कार्यक्रमहरूमा समावेश गर्ने प्रयास गरिएको छ। पर्यटन विकासका लागि पनि जोड दिने प्रयत्न भएको छ। विकासका कुरा गर्दा जनतामा सडक, ढल, नाला जस्ता भौतिक पूर्वाधारको विकास हुनु नै विकास हो भन्ने जस्तो अभ्यास भएको पाइन्छ। आयोजना छनौट गर्ने क्रममा वडा स्तरबाट प्राप्त आयोजना विवरणले यो कुरा पुष्टि हुन्छ। तर एउटा मौलिकतामा आधारित सभ्य समृद्ध स्मार्ट सहर हुनका लागि सामाजिक तथा वातावरणीय विकासले मात्रै ठूलो महत्त्व राख्दछ भन्ने मेरो ठहर रहेको छ। सामाजिक विकासको क्षेत्रमा बालमैत्री, महिला मैत्री, अपाङ्गता व्यक्ति मैत्री नगरका साथै लक्षित वर्गको समानुपातिक विकास र पहुँचको अवसर जस्ता कुराहरूलाई आत्मसात गर्दै यो वार्षिक कार्यक्रमले लक्षित वर्गका कार्यक्रमलाई पनि विशेष महत्त्व दिएको छ। समृद्धिको सूचक बहुआयामिक, बहुक्षेत्रीय, बहुप्रभावी रहने हुनाले क्षेत्रगत विकासका हरेक तह र तप्कामा जनताको अपनत्व र सारपूर्ण सहभागिताको आधारमा यस नगरपालिकाले वार्षिक विकास कार्यक्रम कार्यान्वयनमा प्रभावकारिता र दक्षता प्रमाणित गर्ने अवसर प्राप्त गरेको छ। यसै अवसरलाई आदरणीय निर्वाचित जनप्रतिनिधिज्यूहरूको नेतृत्वमा परिणाममुखी र लक्ष्यमुखी बनाउने अभियानमा लाग्नुपर्नेछ। विकासका लागि जनसहभागिता, सरसफाई, शिक्षा, स्वास्थ्य, खानेपानी, एकीकृत सम्पत्ति कर, आन्तरिक राजस्व, कृषि पूर्वाधार जस्ता विषयमा उच्च सोचको साथमा अगाडि बढे मात्र विकासलाई आधुनिकीकरण र स्तरीकरण गरी नगरपालिका मध्ये अब्बल नगर बनाउने कार्यमा लाग्दा मात्र हाम्रो प्रयासको सार्थकता जनतामाझ प्रमाणित हुन सक्छ। यसको लागि प्रविधि मैत्री सोच र पुरातन सोचबाट चलेको प्रशासनिक गतिविधिलाई चुस्त दुरुस्त र जनताको माग चाहना अनुरूप छिटो छरितो सेवा प्रवाह गर्ने वातावरण निर्माण गर्नुपर्नेछ, जसको लागि परिवर्तन आफूबाट सुरु गर्दै अरूलाई परिवर्तनको बाटोमा हिँडाउन अभिप्रेत गर्नुपर्छ भन्ने निजगढ नगरपालिकाको ठहर रहेको छ। सदाचारिता र जनमैत्री नगर प्रशासनको अनुभूति दिने गरी कर्मचारी प्रशासनलाई प्रोत्साहनमूलक कार्य सूचक र सुविधा आबद्ध गर्दै सदाचारिता र सुशासन कायम गर्ने जोड दिँदै कार्यान्वयनमा विशेष ध्यान दिनुपर्ने छ भन्ने लागेको छ। दिगो र आर्थिक दरिलो विकास हुन सोच मात्र पुग्दैन, देखाउने आँट र साहस चाहिन्छ। साथै सीमित स्रोत साधनबाट अधिकतम आवश्यकता पुरा गर्न नतिजामूलक कार्यान्वयनतर्फ सबैलाई आफ्नो ठाउँबाट लागि पर्न अनुरोध गर्दछु। यो आर्थिक योजना निर्माण गर्ने कार्यमा अहोरात्र खटी समयमा नै बजेट तयार गर्न नवीन सोचका साथ भूमिका निर्वाह गर्नुहुने प्रमुख प्रशासकीय अधिकृत श्री विसर्जन ढकालज्यू, सहयोगी र स्वीकृति प्रदान गर्नुहुने कार्यपालिका एवं नगरसभाका सदस्यज्यूहरू, राजस्व परामर्श समितिका सदस्यज्यूहरू, विषयगत समितिका संयोजक तथा सदस्यज्यूहरू, न्यायिक समिति सदस्यज्यूहरू, सरकारवाला, सङ्घीय तथा प्रदेश सरकार तथा आम नगरवासी अहोरात्र खटी सहयोग गर्ने कर्मचारी मित्र सबैमा प्रति आभार व्यक्त गर्दै विशेष धन्यवाद ज्ञापन गर्दछु। सभा अध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रममा खर्च हुने आय व्यय राजस्वका दरहरूको विवरण यहाँहरू समक्ष निर्णयार्थक पेश गर्ने अनुमति चाहन्छु। सभा अध्यक्ष महोदय, आर्थिक वर्ष 76-77 का लागि कुल बजेट रु 72 करोड 97 लाख 40 हजार आय व्यय अनुमान गरेको छु। यसमा सङ्घीय सरकारबाट रु 56 करोड 14 लाख, प्रदेश सरकारबाट रु 4 करोड 33 लाख 40 हजार, मालपोत रजिस्ट्रेसनबाट रु 1 करोड 50 लाख र आन्तरिक आयबाट रु 11 करोड अनुमान गरिएको छ। जसमा सङ्घीय र प्रदेश सरकारबाट हस्तान्तरणतर्फ रु 33 करोड 11 लाख, राष्ट्रपति चुरे संरक्षण तर्फबाट रु 2 करोड र राजस्व बाँडफाँड वित्तीय समानीकरण र आन्तरिक आयतर्फ रु 37 करोड 86 लाख 40 हजार अनुमान गरेको छु। राजस्व बाँडफाँड अनुदान र आन्तरिक आयतर्फको रु 37 करोड 86 लाख 40 हजारको क्षेत्रगत र प्रतिशत विवरण तपसिल अनुसार रहेको छ। पूर्वाधार विकासतर्फ रु 15 करोड 88 लाख, आर्थिक विकासतर्फ 3 करोड 16 लाख, सामाजिक विकासतर्फ 4 करोड 17 लाख, विपद वातावरणतर्फ 1 करोड, संस्थागत विकासतर्फ 2 करोड 15 लाख, चालु खर्चतर्फ 11,50,40,000। सङ्घीय सरकार र प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रमहरू बाँडफाँड तथा वर्गीकरण गरिएको छैन। बजेटसँग सम्बन्धित आय व्ययको अनुसूची र आर्थिक ऐन बमोजिम तोकिएका राजस्वका अनुसूचीहरू यसैसाथ संलग्न गरेको छु। निजगढ नगरपालिकाको संक्षिप्त परिचय। स्थापना मिति 2071 वैशाख 25, क्षेत्रफल 289.4 वर्ग किलोमिटर, वडा सङ्ख्या 13, जनसङ्ख्या 35,335, 68को जनगणना अनुसार रहेको छ। पुरुषमा 17,026, महिला 18,309, साक्षरता प्रतिशत पूर्ण घोषणा। राष्ट्रिय चर्चित आयोजनाहरू फास्ट्याग अन्तर्राष्ट्रिय विमानस्थल, स्मार्ट सिटीको गुरु योजना। पर्यटन स्थल गणेशमान सिंह मोहरी पार्क, शहीद हिरालाल पार्क, भ्यू टावर, शिवशक्तेश्वर मन्दिर गुफा, सुके पोखरी। धार्मिक स्थलहरू रामजानकी मन्दिर, कृष्ण मन्दिर, पर्वतेश्वर महादेव मन्दिर, शिवशक्तेश्वर महादेव मन्दिर, सप्तऋषि धर्मशाला, टाँसी धार्गेलिङ गुम्बा, टाँसी छोइफिलिङ गुम्बा, पल्यु सामतेलिङ गुम्बा। मुख्य धर्मावलम्बी हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन। शिक्षण सङ्ख्या क्याम्पस 1, सामुदायिक विद्यालय मावि 7, आधारभूत विद्यालय 19, मदरसा 1, संस्थागत विद्यालय 12। स्वास्थ्य संस्थाहरू प्राथमिक स्वास्थ्य केन्द्र 1, स्वास्थ्य चौकी 3, सहरी स्वास्थ्य क्लिनिक 3, संस्थागत अस्पताल 1। इलाका प्रहरी कार्यालय, सशस्त्र बेस क्याम्प, जिल्ला ट्राफिक कार्यालय, अस्थायी प्रहरी चौकी सिङ्गुल, अस्थायी प्रहरी चौकी रतनपुरी, अस्थायी सशस्त्र प्रहरी बेस क्याम्प वडा नम्बर 10 लाल। एम्बुलेन्स सेवा 2, सामुदायिक वन सङ्ख्या 27, खेल मैदान 13, सञ्चार प्रणाली एफएम रेडियो सङ्ख्या 2। टेलिको विकास र लक्ष्य प्राप्तिका लागि आन्तरिक पर्यटनको सम्भाव्यता अध्ययन गर्न विज्ञसँग परामर्श गरी आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि कार्य अगाडि बढाइनेछ। प्राकृतिक सम्पदा हाम्रो आधार मानेर नगरभित्र भएका प्राकृतिक सम्पदालाई संरक्षण गरी त्यसबाट पर्यटन सम्बन्धी कार्यक्रमहरू सञ्चालनमा ल्याई रोजगारी सिर्जना गर्नको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। पर्यटन तथा संस्कृति सभ्यता अध्ययन गर्न विज्ञको समिति गठन गरी प्रक्रिया अगाडि बढाइनेछ। पर्यटन प्रवर्धनमा वित्तीय संस्था निजी लगानीलाई प्रोत्साहन गरिनेछ। महेन्द्र राजमार्ग र राजमार्ग जोडिने सहायक मार्ग घर निर्माण गर्ने घरधनीले नक्सा पास गर्दा निजी पार्किङ क्षेत्र तोकिएको नक्सा पेश गरेपछि मात्र स्वीकृत गर्ने व्यवस्था मिलाइनेछ। शहीद हिरालाल मार्गलाई तत्कालै व्यवस्थित सडक निर्माण गर्ने निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगर विकासका खास सडकलाई सुरक्षित राख्न भित्री सडकहरूमा हेभी लोड गाडीहरू सञ्चालनमा रोक लगाइने नीति अवलम्बन गरिनेछ। राष्ट्रिय गौरवका आयोजनाहरू छिटो सम्पन्न गर्न आवश्यक सहयोग, समन्वय तथा सकारात्मक भूमिका निर्वाह गरिनेछ। निजगढ नगरको मौलिकता र स्थानीय विशिष्टताको आधारमा सरोकारवाला र विषय विज्ञको सुझाव मुताबिक स्मार्ट सिटी निर्माण गरिनेछ। सडक अधिकार क्षेत्र मिच्ने सार्वजनिक स्थानमा घर टहरा बनाउने कार्यलाई पूर्ण रूपमा निरुत्साहित गरिनेछ। वास्तविक औद्योगिक ग्रामको स्थापनाको लागि विशेष पहल गरिनेछ। प्रस्तावित औद्योगिक ग्राम उद्योग स्थापना र सञ्चालनका लागि उद्योग मैत्री लगानी मैत्री नगर स्थानीय औद्योगिक नीति निर्माणलाई प्राथमिकतामा राखिनेछ। स्थानीय स्तरको कच्चा पदार्थ प्रयोग गर्ने वातावरण मैत्री अधिकतम रोजगारी सिर्जना गर्ने उद्योग र उद्योगीलाई विशेष प्राथमिकता दिइनेछ। उद्योग सञ्चालनमा ल्याउन वातावरणलाई पार्ने असरलाई मध्यनजर गर्दै त्यस्ता किसिमको उद्योगलाई उचित व्यवस्थापन गरेर मात्रै सञ्चालनमा ल्याइनेछ। निर्माण भएका र नहुने नदी नियन्त्रणलाई स्थायित्व दिन बाँसगाँस बाँस, काँस, बिरुवा र अमृसो रोपन गरी व्यवस्थित गरिनेछ। निजगढ नगर नपा 8 स्थित गौरीशङ्कर माविको 8 कट्ठा जग्गामा व्यावसायिक भवन र पार्किङको व्यवस्था हुने गरी निर्माण कार्यको लागि पहल गरिनेछ। नदी किनारामा संरक्षण पोखरी निर्माण गरी चिस्यान क्षेत्रको विस्तार गरिनेछ। आधारभूत यातायात सम्बन्धमा प्रदेश सरकार सहकारी र निजी क्षेत्रसँग समन्वय गरेर काम गरिनेछ। नगरपालिकाले सङ्घ, छिमेकी प्रदेश, छिमेकी जिल्ला र छिमेकीका पालिकाहरूसँग सहकार्य गरी अघि बढ्नेछ। नगरपालिकामा बसोबास गर्ने आम नागरिकलाई रणनैतिक रूपले सडक आवागमनसँग जोड्नका लागि चक्रपथ लगायत सडक सञ्जाल निर्माणका लागि आवश्यक नीति अवलम्बन गरिनेछ। बजार क्षेत्रमा सडक विस्तार र कालोपत्रे गर्ने नीति लिइनेछ। हरित र वातावरण मैत्री सडक निर्माणलाई प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्रका सरकारी सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धनका लागि नेपाल सरकारबाट तोकिए बमोजिमको समिति निर्माण गरी तत्काल काम अगाडि बढाइनेछ। नेपालको संविधानले समावेशी र समन्वयिक विकास गर्ने नीति अवलम्बन गरे बमोजिम नगरपालिकाका सबै वडाहरूको विकासलाई समान प्राथमिकतामा राखिनेछ। नगर क्षेत्रमा बनेका सडकहरूमध्ये उत्कृष्ट सडक र उपयुक्त स्थान पहिचान गरी सो स्थानमा पार्क, उद्यान लगायतका पर्यटकीय आकर्षक वस्तुहरू निर्माण गरी आन्तरिक र बाह्य पर्यटन विकास गर्ने नीति लिइनेछ। एमटिएमपीले निर्दिष्ट गरे अनुसार सम्पन्न भएको नगर चक्रपथको सर्वेलाई तदनुरूप कार्य प्रारम्भ निरन्तरता दिइनेछ। नगरपालिकाको क्षेत्रभित्र उपयुक्त स्थानमा बस पार्क निर्माण गर्ने कार्यलाई अगाडि बढाइनेछ। सञ्चालनमा रहेका सिँचाइका संरचनाहरूलाई विशेष प्राथमिकताका साथमा निर्माण तथा मर्मत गरिनेछ। स्थानीय साना तह तथा भूमिगत सिँचाइ प्रणालीको सञ्चालन, निर्माण, सुधार, मर्मत, सम्भार तथा सेवा शुल्कको निर्धारण र सङ्कलन व्यवस्था गरिनेछ। सम्पूर्ण नगरवासीलाई स्वच्छ खानेपानी उपलब्ध गराउन तथा खानेपानीको सर्वाङ्गीण विकास गराउनको लागि स्थानीय खानेपानीसँग आबद्ध सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्ने नीति अवलम्बन गरिनेछ। खानेपानी, विद्युत र दूरसञ्चारलाई व्यवस्थित गर्न सडक निर्माण गर्न दुवै किनारामा पाइपलाइन विस्तार र विद्युतीय पोल विस्तार तथा अन्डरग्राउन्ड विद्युतीय प्रसारण लाइन एवं सबै वडाहरूमा सूचना प्रविधिको विकास गर्न अप्टिकल फाइबर पुर्याउने नीति लिइनेछ। आवश्यकता अनुसार ढल तथा नाला निर्माण गरिनेछ। बस्ती विकास कार्यक्रमलाई वडा स्तरमा विस्तार गरिनेछ। संशोधन विकासको मुख्य आधार नै शैक्षिक गुणस्तर नै भएको हुँदा नगर शिक्षा समितिलाई पूर्णता दिई शिक्षाको दरबन्दी मिलान र आधारभूत तहदेखि उच्च शिक्षासम्म यथोचित विकास गरी शैक्षिक हबको रूपमा विकास गरिनेछ। उक्त नीति कार्यान्वयन गर्न आवश्यक योजना बनाई कार्यान्वयनमा ल्याइनेछ। प्राविधिक शिक्षालाई जोड दिँदै दक्ष जनशक्ति उत्पादन गर्न निजगढ नगरपालिकामा एक बहुप्राविधिक शिक्षालय खोल्न आवश्यक सम्भाव्यता अध्ययन गरिनेछ। विद्यालय स्तरमा कम्प्युटर शिक्षालाई प्रोत्साहन गर्न विद्यालयको स्तर अनुसार आवश्यक व्यवस्था मिलाइनेछ। समुदायमा आधारित सहुलियत मूल्यको औषधि पसल सञ्चालन गरिनेछ। निजगढ स्तरीय सार्वजनिक पुस्तकालय स्थापना गर्न जोड दिइनेछ। बाल विकास शिक्षिकालाई प्रोत्साहन गरिनेछ। निजगढ नगरलाई शान्त र सुरक्षित राख्नको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। प्रत्येक माध्यमिक विद्यालयहरूमा माध्यमिक तहका छात्र छात्राहरूलाई ट्राफिक नियम, साइबर अपराध र कानुन सम्बन्धी जानकारी दिने कक्षाहरू सम्बन्धित निकायको समन्वयमा सञ्चालन गरिनेछ।
नगरभित्रका सम्पूर्ण सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गरी एकरूपता कायम गर्ने नीतिलाई प्रभावकारी रूपमा निरन्तरता दिइनेछ। नगरभित्र रहेका आधारभूत विद्यालयहरूलाई बालमैत्री विद्यालय बनाउनको लागि प्रारम्भिक शिक्षा दिने क्रममा सुविधा सम्पन्न भौतिक पूर्वाधार, कक्षाकोठा, बच्चालाई मनोरञ्जन प्रदान गर्ने सामग्री, बालमैत्री शिक्षकहरूको उचित व्यवस्थापन गरी गुणस्तर शिक्षा प्रदान गर्ने नीति लिइनेछ। विपन्न वर्ग, अपाङ्गता, पिछडा वर्गहरूलाई पूर्ण छात्रवृत्ति प्रदान गरिनेछ। हालसम्म शैक्षिक क्षेत्रमा उच्च योगदान पुर्याएर दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षण संस्थाहरूलाई प्रोत्साहन गर्ने र शैक्षिक गुणस्तर न्यून भएका शिक्षण संस्थाहरूको स्तर उन्नति गर्न भौतिक, आर्थिक, दक्ष जनशक्ति, परामर्श लगायतका सबै सहयोग गरेर नगरभित्रका सबै शिक्षण संस्थाहरूलाई उच्च गुणस्तरको सेवा प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरूमा स्वास्थ्य परिचालिकाद्वारा स्वास्थ्य सम्बन्धी शिक्षा कार्यक्रम सुरु गरिनेछ। नगरभित्रका जनप्रतिनिधि, शिक्षक, व्यवस्थापन समिति र कर्मचारीका बालबालिकाहरूलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गराउने कार्य यसै वर्षभित्र कार्यान्वयन गराइनेछ। महिला फुटबल तथा भलिबल खेल सञ्चालन गरिनेछ। लक्षित वर्ग, लिङ्ग तथा समुदायका सर्वाङ्गीण विकासका लागि तथ्याङ्क सङ्कलन गरी सम्बन्धित पक्षको चाहना अनुरूपको योजना तर्जुमा गरी लागू गरिनेछ। मेयर कप फुटबल प्रतियोगितालाई निरन्तरता दिइनेछ। तीनवटै सुरक्षा निकायको समन्वयमा नगर स्तरीय सुरक्षा व्यवस्था मिलाइनेछ। प्रस्तावित तिलगङ्गा आँखा अस्पतालको शाखा निर्माण कार्यलाई सहयोग पुर्याई छिटो निर्माण गर्न पहल गरिनेछ। किडनी डायलिसिस केन्द्र स्थापनाको लागि पहल गरिनेछ। ग्रासरुट फुटबल प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। खेल प्रशिक्षणको व्यवस्था गरी नियमित प्रशिक्षणको व्यवस्था मिलाइनेछ। प्रत्येक वडामा एउटा खेल मैदान, एउटा सामुदायिक भवन, बाल पार्क, ज्येष्ठ नागरिक मिलन केन्द्र तथा स्थानीय उत्पादन बिक्री केन्द्र स्थापना कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक वडामा प्राथमिक उपचार सम्बन्धी तालिम दिई आवश्यकता अनुसार औषधि र किट बक्स वितरण गरिनेछ। कृषि, भेटनरी, वन विज्ञान, वातावरण विज्ञान, डेरी टेक्नोलोजी, फुड टेक्नोलोजी लगायतको विषयमा अध्ययन गरी निश्चित समय नगरको सेवामा बिताउने गरी छात्रवृत्तिको व्यवस्था गरिनेछ। पुराना खेल मैदानलाई पहिचान अनुसारकै नाममा ल्याइनेछ। शहीद हिरालाल गोल्ड कप प्रतियोगितालाई निरन्तरता दिइनेछ। विभिन्न समूह तथा सङ्घ संस्थाहरू मार्फत घरेलु हिंसा, यौन हिंसा, साइबर अपराध लगायतका दैनिक व्यवहारिक कानुनको जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। भविष्यका कर्णधारका रूपमा रहेका बालबालिकाको सर्वोत्तम विकासको लागि बालमैत्री स्थानीय शासन एलजीएफको प्रारूप अनुरूप बालमैत्री नगर बनाउने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। थारू, तामाङ, राई, मगर, चेपाङ, कछाडिया, माझी, दनुवार लगायतका आदिवासी तथा जनजातिका भाषा, खाना, कला, गहना, संस्कृतिको जगेरा गर्ने नीति अवलम्बन गरिनेछ। प्रत्येक नगरवासीलाई रोगी भएर उपचार गर्नुभन्दा रोगै नलाग्ने उपायको नियमित सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्ग आय आर्जन तथा क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। उत्कृष्ट करदातालाई वार्षिक सम्मान कार्यक्रम गर्ने नीति अवलम्बन गरिनेछ। निजगढ स्थित सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र र खेलकुद क्षेत्रका उत्कृष्ट व्यक्तिलाई सम्मान गरी प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयको पाठ्यक्रममा भएको एकरूपतालाई कडाइका साथ नियमन गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्रलाई 24 घण्टा सेवा सञ्चालन गर्न निजगढ अस्पतालको रूपमा व्यवस्था गरिनेछ। साथै सङ्घ र प्रदेशको कानुनसँग नबाझिने गरी सामुदायिक अस्पताल, प्रसुति गृह र सरकारी स्वास्थ्य सेवालाई एकीकृत रूपमा सञ्चालन गर्न आवश्यक नीति निर्माण गरी व्यवस्था गरिनेछ। आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक अधिकार। नगरपालिकाका क्षेत्रका सरकारी स्वास्थ्य केन्द्रको भौतिक सुधार गरी स्वास्थ्य सुविधालाई सहज पहुँच योग्य बनाइनेछ। आमा स्वास्थ्य कार्यक्रम, पोषण कार्यक्रम, खोप लगायतका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको व्यवस्था कार्यलाई निरन्तरता दिइनेछ। 80 वर्ष पुगेका ज्येष्ठ नागरिकहरू र पूर्ण अशक्तको स्वास्थ्य जाँचको लागि घर दैलोमा क्लिनिक निशुल्क रूपमा सञ्चालन गरिने कार्यलाई निरन्तरता दिइनेछ। पूर्ण खोपको सुनिश्चितताका लागि भरपर्दो व्यवस्थापन अपनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता विकासको लागि आवश्यक तालिम सञ्चालन गरिनेछ। तत्काल सबै नगरवासीहरूको हेल्थ प्रोफाइल तयार गर्ने र सेवा पुर्याउने गरी काम अगाडि बढाइनेछ। अपाङ्गता भएका तथ्य अद्यावधिक गरी विभिन्न प्रकारका स्वरोजगारमूलक तालिम कार्यक्रम प्रदान गरिनेछ। लक्षित समुदाय कार्यक्रम अन्तर्गत महिला विरुद्धको लैङ्गिक तथा घरेलु हिंसा, महिला हक हित तथा सिप विकास कार्यक्रम, गृहिणी महिलाको लागि वातावरण मैत्री सचेतना कार्यक्रम जस्ता विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक मनोरञ्जनको लागि कुनै एक वडाबाट ज्येष्ठ नागरिक मिलन केन्द्रको सुरुवात गरिनेछ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
गरी संरक्षणको कार्यहरू प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। यस्ता जग्गाको अभिलेखन व्यवस्थित गरी राखिनेछ। सङ्घीय तथा प्रदेश सरकारको स्वास्थ्य बिमा कार्यक्रमसँग समन्वय गरी स्वास्थ्य बिमा कार्यक्रमलाई कार्यान्वयनमा ल्याइनेछ। प्रजनन महिला स्वास्थ्य कार्यक्रमलाई उपप्रमुख स्वास्थ्य कार्यक्रमका रूपमा विकास निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र बढ्दै गएको लागु पदार्थ दुर्व्यसनीलाई निरुत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। समाजमा रहेका विद्यमान विभिन्न कुरीति, विकृति, विसङ्गति तथा जातीय विभेद, छुवाछुत विरुद्ध जनचेतनामूलक कार्यक्रम एकीकृत रूपमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। प्रत्येक नगरवासीहरूलाई स्वास्थ्य जीवनशैली सम्बन्धी जनचेतनामूलक कार्यक्रम लागू गरिनेछ। प्राकृतिक चिकित्सा र।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।